हेलो हेलो, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ एकछिन बाहिर जाँदै हो म, ड्युटी पनि त्यतैबाट जाने हो, त्यसैले रेडी भएर निस्किँदैछु। तिज विशेष हो नि त, अब तिज पनि लाग्यो, त्यसैले यसो साडीहरू हेर्न जाने भनेर। एकछिनमा अर्को मान्छेलाई पनि भेटाउँछु। यो कभर चाहिँ किन निकालेको भने मैले भिडियो मेरो क्यामेरा अलिक स्क्र्याच भएछ कि, यो बाहिरको कभरमा स्क्र्याच भएछ, त्यही भएर भिडियो राम्रो नआउने भएको भएर यो कभर निकालेको हो। एकछिनमा भेटाउँ होला है त साथीहरू। हामी चाहिँ यहाँ चक्लेट पसलमा आएको, यहाँ नेपालमा नेपालको मान्छेलाई सामान पठाइदिनलाई।
अनि भ्लग बनाउन लाग्छ।
अलि राम्रो अनुहार बनाउनु त।
Online order.
यहाँ युट्युबमा आउँछ कस्तो होला।
झन् कट्टु सुकादे।
यहाँ एकजना मान्छेलाई मिठाई पठाइदिनलाई हो, मिठाई। यो चाहिँ होलसेल हो, त्यही भएर हामी यहाँ नट्सहरू लिँदैछौँ।
क्या क्या डाला भैया? क्या क्या डाला?
बस ये बादाम और क्या मानता बोलो।
यस काजू कितना है?
काजू 4 दिन 9 रुपया, 4.9।
ये
वो 5 दिन 2 रुपया। ये भी 5 दिन 2 रुपया।
बस ये सस्ता है, सेम ही है तो क्यों?
वो काचा है पका है?
ये पका है, ये कच्चा है।
कौन सा काचा कौन सा पाका?
हाँ, यो लैदियो, पकाएको त राम्रो हुँदैन।
ये वाला डाल दीजिए, 1 केजी।
ये 1 केजी।
1 किलो ना?
ये किधर का? अमेरिका का नहीं, इंडिया का?
पता नहीं।
यो मैं सोचा केरला का। मलाई हिन्दीमा भिडियो भ्लग बनाऊ भन्छ सबैजनाले होइन, त्यही भएर अब हिन्दीमा पनि बनाउँदैछु, हाफ हाफ हिन्दी बोलेर। ये तो थोड़ा टूटा हुआ है ना, इसलिए सस्ता होगा।
हाँ वही ऐसा आएगा। देखो
लुलुमा मात्रै पाउँछ अरे।
हाँ, टेस्ट अच्छा है, ले सकता है पूरा टेस्ट कर। ये तो अच्छा नहीं लगता है, ये वाइट वाइट आ रहा है क्यों?
वही ऐसा आएगा, चलो टूटेगा ना।
टेडी बेल
हाँ अंदर में ऐसा क्यों काचा है ना।
भैया, टेडी बेल है
ये 1.650।
किधर है टेडी बेल?
सुनो
क्यों
टेडी
टेडी
चक्लेट को नाम
हाँ
टेडी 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 टेडी
केरी बेबी
KDD juice.
No चक्लेट
नहीं, टेडी बेल समथिङ कुछ बोली है। ए एन्जल
भन न।
TD
कौन सा के हो रे? टेडी बेल चक्लेट कि क्या रे?
यस्तो यस्तो आउँदो रहेछ नि बाबु, त्यही भने होला कस्तो कस्तो।
बियर हो भालु भएको,
बियर चक्लेट आता है बियर।
बियर चक्लेट है।
बियर चॉकलेट पहला आता, अभी बंद हो गया,
अभी बोन हो गया छोरो।
पहला आता है।
ओके ओके,
ये कितना हाफ किलो 1 किलो?
हाँ?
ये कम तो लमान तो मनता ये लमान
बाबु त्यो नि यो कुन होला?
1 केजी डाल दीजिए न। नहीं
ये 4 दिन है, 3 दिन 10 रुपया। सेम सेम है।
ये वाला डाल दो, ये
वो वाला डाल दो।
देखो सस्तो सस्तो ल्याइदिँदैछ,
इस्माइल
सस्तो सस्तो ल्याइदिएको है,
कति हल्लिएको छ्या, नहल्ली बस्यो नि उनी।
मुसा जस्तै देखिरहेछ। युट्युबमा हेर है, त्यहाँ ठुलो मम्मीले भिडियो बनाएको, तिमी पनि आउँछौ।
ऊ त त्यो के अरे इन्डियनको कुनै के एन्जल, तिम्रो इन्डियाको युट्युबर को हो रे? अंशु
अन्शु वर्मा हो,
को रे? अगति रे।
हो मैले त भर्खर को रे प्रगति रे।
ए प्रगति भनेर अगति भने। I'm sorry.
ल अब एकछिनमा हामी के के लिन्छौँ देखाउँछ है त साथीहरू।
अब साडी सपिङ
यहाँ सामान किनेर हिँड्यौँ, झोलाभरिभरि सामान, नेपाल पठाउने सामान अरे होइन। मलाई पनि हेर भैया, ओ भैया नै चाहिए नै चाहिए सामान। अब एकछिनमा साडी पसलमा गएपछि भेट्ने हो। ल साथीहरू, हामी चाहिँ दिव्या कलेक्सन आएको हो।
हो त नै ये वाला निकाल, ये वाला
वो रेड निकालो त, अँ निकालो त एक बार।
वो तो प्लेन है।
प्लेन नहीं है यो त, बहुत पुरानो स्टाइलको छ।
त्यो त तर त्यो जस्तो छैन।
ऊ त्यो राम्रो लागेको थियो बाबु।
कुन छ?
ओ होला उयो, यो त्यो।
दो है ना उधर।
उयो टिचरले लाउनु।
कसले होइन, यतापट्टिको उयो रेड उयो नि रहेछ।
एक ये।
ए नै अच्छा,
ये तो मॉडर्न आर्ट कितने अभी आया ना।
उयो राम्रो रहेछ। यो हो, यो पनि कस्तो कस्तो वाउ नलाया हो।
भयो, मलाई त यो त खासै त्यति उतो लागेन है।
तर ऊ त्यो अँध्यारो खालको रहेछ, तर त्यो उज्यालो भए भए त्यो राम्रो थियो नै। ऊ त्यो कलेजी टाइपको के
ये वो चलिए तो
कलेज टाइप।
ओ देखाउ त हो।
कौन सा ये?
ओ अँ, इसमें थोड़ा उजाला वाला रेड नहीं है,
उजाला वाला रेड नहीं,
तर यो त सेम रहेछ।
सेम।
यो त सेम है, वही पहले हामीले लिया।
वो तो सेम है।
अब कस्तो साडी लिन्छौँ अहिले होइन, तिजमा मात्रै देखाउने हो अहिले होइन।
ये पहनो अच्छा।
हामी चाहिँ यहाँ दिव्या कलेक्सनमा, दिव्या फेसन यहाँ आएर साडी किन्यौँ। साडी चाहिँ तिजमा मात्रै देखाउने हो होइन। अब हिँडेको म चाहिँ ड्युटी, झोला पनि यस्तो दिइरहेछ। हाय, तरकारी किन्न आए जस्तो झोला दिन्छ दिव्याबाट, के हो? पहिला त राम्रो ब्याग दिन्थ्यो। ल साथीहरू, यो चाहिँ कहाँ हो भने लोकेसन मनामा बस पार्कको छेउमा हो।
मानामा
अहिले नयाँ दिव्या कलेक्सन खोलेको हो यता चाहिँ। सो हामीले पनि टिकटकमा हेरेर आएको है। मलाई पनि देखाउन अलिकति मेरो अनुहार मात्रै, झोला चाहिँ नदेखाऊ।
झोला त भोलि पर्सि झोला होइन, साडी मात्रै देखाउँ।
अब साडी त तिजमा मात्रै लगाएको देखाउने हो, अहिले त नदेखाउने हो। यति हो आजको मेरो सपिङ गर्ने, साडी किन्ने, घुम्ने टाइम पनि सकियो साथीहरू।
ओके।
अब ड्युटी जानुला हो, तर लेट पनि भइसक्यो, 9 बज्ने बेला भइसक्यो। अब साडी चाहिँ तिजमा मात्रै देखाउँछु। अन्सु चाहिँ छुट्टी हो, यहाँबाट गयो गाडीमा, म चाहिँ ड्युटी हिँडेको। आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? हजुरहरूलाई मेरो भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। Bye bye.